एक महिना एकजनाको खर्च कति हुन्छ भनिदेऊ त एक फेर।
एकजना।
2 वर्ष कोरियामा काम गर्दाखेरि चाहिँ हामी नेपालीहरूलाई होइन आफ्नो बडीमा चाहिँ कस्तो कस्तो इफेक्ट पार्दो रहेछ भन्ने कुराहरू चाहिँ यहाँबाट तपाईँहरूलाई चाहिँ जानकारी हुन्छ होइन। धेरै साथीहरूको चाहिँ यो समस्या चाहिँ हुन्छ है एकदमै।
कति गरौँ हुन्छ यहाँ।
त्यो रातो उहाँले समाएको रातो गाई त होला
त्यो आमामा त्यो त छोप्नु उचाल्नै नसक्ने छ।
त्यो झन् भने नै समाते क्या त्यसले।
Guys, welcome back to my new blog, it's me Prakash. अनि ब्लग के को बारेमा हो भन्ने कुराहरू चाहिँ तपाईँहरूले अब थम्बनेल हेरिसक्नु भएको छ। अनि मैले अगाडि चाहिँ इन्ट्रो पनि बनाइसकेको थिएँ, त्यो हेरेर यहाँसम्म आइपुग्नु भएको छ होइन। ब्लग सुरु गर्नभन्दा अगाडि चाहिँ होइन त्यो दुई चारजना भाइहरू छन् कि त्यो युट्युबमा कमेन्ट गरिरहेको हुन्छ मलाई चाहिँ होइन, दाइ म चाहिँ अब कोरिया आउने सोचमा छ, केही सजेसन दिनुहोस्, म चाहिँ 11 पढ्दैछु भनेको छ, कसैले 9मा पढ्दैछु भनेको छ होइन, कसैले चाहिँ +2 गरेर आउने सोच छ दाइ, केही सजेसन दिनुहोस् भनिरहेको छन् होइन। अब उनीहरूको लागि त्यति धेरै ठुलो सजेसन चाहिँ मैले दिन सक्दैन होइन, तर त्यो समय भनेको चाहिँ तिमीहरूले चाहिँ पढ्ने समय हेर होइन, पढ्न आफ्नो एकाडेमिक क्वालिफिकेसन चाहिँ एकदम स्ट्रङ बनाऊ। क्वालिफिकेसन राम्रो बनायो भने तिमीहरूलाई त्यो कमाएको पैसा कसरी म्यानेज गर्ने भन्ने कुराको बारेमा राम्रो नलेज हुन्छ होइन। अहिले पढ्न छोडेर पैसाको पछि लाग्यो भने महिनाको 15 लाख नेपाली कमाए पनि तिमीले त्यो पैसालाई राम्रोसँग युटिलाइज गर्न सक्दैनौ के होइन। त्यही भएर यो समय भनेको पैसा कमाउनेमा फोकस होइन कि केमा गर्नुपर्छ भने पढाइमा फोकस गर्नुपर्छ। यहाँ आउनभन्दा अगाडि चाहिँ तिमीहरूले चाहिँ यहाँ आउनभन्दा अगाडि चाहिँ ब्याचलर कम्प्लिट गरेर आयो भने यहाँ आएर धेरै फेसिलिटीहरू छ होइन, धेरै सेवा सुविधाहरू पनि पाउन सकिन्छ पछिका दिनहरूमा भिसा चेन्ज गर्दाखेरि होइन। अनि पछि यहीँ केही बिजनेस गर्छु भन्दा पनि एकदम राम्रो छ है। अनि ब्याचलर कम्प्लिटै भएको छैन भने धेरै कुराहरूमा समस्या हुन्छ होइन, यो कुराहरू एकदम ध्यान देऊ। अनि अब यति ब्याचलर कम्प्लिट गरेर आउनुपर्छ भनेर मैले भन्दै गर्दा चाहिँ मेरा साथीहरू जो चाहिँ कोरिया आइसकेको छ, ब्याचलर पढेको छैन अथवा अब उनीहरूको एकाडेमिक क्वालिफिकेसन अलिकति कम थियो, अब आफ्नो कारणले होला, फ्यामिलीको कारणले होला, त केही होला, जिम्मेवारी बढेर आएको कारणले होला होइन, उनीहरूको लागि पनि राम्रो सजेसन छ। कस्तो भन्दाखेरि यदि कोरियामा आइसकेको छ भने तिमीहरूले चाहिँ पैसा म्यानेज कसरी गर्ने भन्ने कुराहरूको पनि नलेज हुनुपर्दछ के होइन, मनी म्यानेजमेन्ट कसरी गर्ने भनेर है। त्यसको लागि चाहिँ मैले पाँचवटै भनिदिउँला, पाँचवटा बुकहरू रेकमेन्ड गर्न चाहेँ होइन। सुरुमा चाहिँ रिच ड्याड पुवर ड्याड भन्ने बुक छ होइन, त्यो बुक पढ्दा पढ्दा भयो। सेकेन्डमा चाहिँ साइकोलोजी अफ मनी भन्ने छ, थर्डमा चाहिँ थिङ्क एन्ड ग्रो रिच भन्ने बुक छ होइन, अनि फोर्थमा चाहिँ the richest man of the Babylon भन्ने छ त्यो बुक, अनि फिफ्थमा चाहिँ के छ भने भगवद् गीता भन्ने बुक छ होइन। अब यो बुकहरू चाहिँ पढ्यो भने तिमीहरूलाई चाहिँ पैसा कसरी म्यानेज गर्ने, आफ्नो पर्सनल ग्रोथ कसरी गर्ने भन्नेको बारेमा चाहिँ धेरै कुराहरू नलेज हुन्छ, जुन मैले चाहिँ अलरेडी पढेर भ्याइसकेको हो, त्यही भएर रेकमेन्ड गरेको त्यो यहाँ आइसकेको साथीहरूलाई होइन। अब नेपालमा भइसकेको साथीहरूले पनि पढ्दा चाहिँ केही फरक परेन, कोरिया आउने मान्छे अथवा जो कोहीले पढ्दा पनि केही फरक पर्दैन होइन। अब यहाँ आएको साथीहरूलाई चाहिँ अब काम गरिरहेको हुन्छ, एकछिन फ्यामिलीलाई टाइम दिनु पर्यो, अब त्यो बुक पढ्यो कि त्यो निद्रा लाग्ने, पढ्न मन नलाग्ने भनेर त्यो बहाना हुन्छ नि, उनीहरूलाई चाहिँ राम्रो सजेसन के दिन चाहन्छु भने युट्युबमा जाऊ, अडियो बुक भनेर सर्च गर, जुन बुक पढ्न चाहन्छौ त्यो बुक नाम राख, लास्टमा अडियो बुक भनेर सर्च गर, हिन्दीमा आउँछ होइन, त्यसरी सुन। अब इङ्ग्लिस त तिमीहरूको खुलित्तै होला होइन, त्यही भएर चाहिँ हिन्दीमा भए पनि अडियो बुक सुन्यो भने अलिकति प्लस पोइन्ट हुन्छ होइन। अझ अर्को अप्सन पनि के छ भने त्यो कुकु एफएम भन्ने एउटा चाहिँ एप छ, त्यसलाई डाउनलोड गरेर एउटा सब्सक्रिप्सन लिएर त्यसमा चाहिँ खतरा खतरा बुकहरू छ के, त्यो अडियो बुक सुन्दा पनि भयो, जुन चाहिँ नेटफ्लिक्सको सब्सक्रिप्सनभन्दा 10 गुणा कम छ। अब फेरि कुरा गरौँ त्यही भाइको जसले चाहिँ त्यहाँ कमेन्ट गरिरहेको थियो म के गरौँ भनेर होइन, उनीहरूलाई चाहिँ अब कसैको बानी, कसैलाई चाहिँ पढ्नै मन लाग्दैन, मलाई त पढ्न मन छैन, अब जस्ट पढ्ने पढाइलाई छोडेर विदेश जाने हो, पैसा टन्न कमाउने हो, अथवा कोरिया आउने हो, पैसा टन्न कमाउने हो भनेर सोचिरहेको छ भने भाइहरू तिमीहरू चाहिँ उहाँ त त्यो इपिएस भाषा पढ्नै पऱ्यो, एकदम टफ छ, तिमीहरूलाई थाहै छ, यहाँ आएर पनि पढ्नुपर्छ। हेर यहाँ आइसकेपछि त E7 visa E74 भन्ने भिसा हुन्छ, त्यो भिसा पनि चेन्ज गर्नु पऱ्यो तिमीहरूले होइन। त्यसको लागि चाहिँ अब 2 3 4 5 6 सम्मका लेभलहरू छ, त्यो पास गर्नुपर्छ होइन। भन्नुको मतलब ओभरअलमा चाहिँ जहाँ गयो भने पढ्नै पर्छ। त्यही भएर चाहिँ पढ्न अल्छी लाग्छ, त्यही भएर अब विदेश जान्छु कमाउँछु भन्ने सोच नराखेर पहिला आफ्नो चाहिँ एकाडेमिक क्वालिफिकेसन स्ट्रङ बनाऊ, त्यसपछि कोरिया आऊ। अब टपिक चेन्ज गर्न चाहेँ मैले चाहिँ होइन, कस्तो भने अस्ति मैले लास्ट टाइम चाहिँ त्यो होल बडी चेकअप गर्न गरेको थियो भनेर चाहिँ भनेको थिएँ, त्यसको रिपोर्ट आइसकेको छ होइन। रिपोर्ट आइसकेको थियो, मैले चाहिँ यता खोलेर अघि ड्युटीमै खोलेर के के रहेछ भनेर, अब त्यो के के आछ भनेर त्यो टेन्सन हुन्छ नि त। त्यसको लागि चाहिँ मैले के के भएर रहेछ भनिदिन्छु। अब 2 वर्ष कोरियामा काम गर्दाखेरि चाहिँ हामी नेपालीहरूलाई होइन आफ्नो बडीमा चाहिँ कस्तो कस्तो इफेक्ट पार्दो रहेछ भन्ने कुराहरू चाहिँ यहाँबाट तपाईँहरूलाई चाहिँ जानकारी हुन्छ होइन। अब पहिलाको वर्षहरूमा त चेकअप गराएको थिएन, अहिलेको सालबाट चाहिँ मेबी कुनै रुल्स आएको होला होइन, त्यसले गर्दा पनि कम्पनीले आफै फ्रीमा जुन हामीले चाहिँ त्यो स्वास्थ्य बिमा गरेको हुन्छौँ नि, जुन चाहिँ हामीले खनखाङ फर्म भनेर गरेको हुन्छौँ नि, त्यहीबाट चाहिँ गरेको एकदमै फ्री थियो होइन। अनि ओभरअल सबै कुराहरू ठिक थियो। त्योभन्दा डिटेल्समा अझ बुझ्न चाहन्छु भने यो आई बटनमा गएर चेक गर्न सक्छु, मैले पहिला भिडियो बनाएको छु होइन। अनि मलाई चाहिँ खासै त्यही केही कुराहरू चाहिँ त्यो देखाएन होइन, यो पेपरहरूमा होइन। सुरुमा यो सुरुको पेपर सुरुमा चाहिँ यो युरिक एसिड भनेर देखाएको थियो। युरिक एसिड चाहिँ कस्तो हुँदो रहेछ भने युरिक एसिडमा चाहिँ यो चाहिँ यहाँको अनुसार है, नेपालको कस्तो हुन्छ मलाई थाहा भएन, त्यो 3.4 देखि 7.0 सम्म चाहिँ त्यो बिचमा भएको चाहिँ युरिक एसिड राम्रो रहेछ होइन। तर मेरो नि ठिकै रहेछ, 4.7 रहेछ। 3 देखि 7 को बिचमा हुनुपर्ने, मेरो 4.7 रहेछ, त्यो ओके छ। कोलेस्ट्रोल पनि एकदमै ओके थियो, सुगर लेभल ओके थियो। अनि बिहान चेक गरेको बिपी चाहिँ अलिकति लो थियो होइन, बिपी थोरै लो थियो। अनि मेन कुरा के समस्या थियो भने म त्यो देखाउँछु है। यहाँ आइसकेपछि मेरो मात्रै होइन, अलमोस्ट धेरै साथीहरूको चाहिँ यो समस्या चाहिँ हुन्छ है एकदमै।
यहाँ चाहिँ यो उल्चुङ भनेको चाहिँ के रहेछ भने डिप्रेसन रहेछ होइन। डिप्रेसनको बारेमा मलाई अलिकति एक्सप्लेन गरिदिएको छ, किनकि मलाई चाहिँ अलिकति डिप्रेसन देखाएको छ, यो कसरी देखायो मलाई थाहा भएन।
अब कसरी डिप्रेसन देखायो मलाई केही पर्सेन्ट भनेर त्यो चाहिँ थाहा भएन मलाई, तर म्याक्सिमम् साथीहरूको चाहिँ कोरिया आएपछि डिप्रेसन होमसिक हुने समस्या चाहिँ हुन्छ। चेकअप गरायो अनि कसरी त्यसलाई समाधान गर्न सकिन्छ भनेर चाहिँ जानकारी गराएको छ। त्यस्तै अर्को उसमा चाहिँ होइन हो यसरी यो पेपरमा चाहिँ मैले गुगल ट्रान्सलेट गरेको है, म पनि त्यति एक्सपर्ट चाहिँ होइन कोरियन भाषामा होइन। यहाँ चाहिँ के के देखाएको छ भने यहाँ चाहिँ व्यायाम गर्दैन भनेर माथि उयम देखाएको छ, माथि टपको रेड कलरको छ नि, ओके उयम देखाएको छ, त्यो चाहिँ खत्रै भनेर देखाएको छ। त्यसपछि ब्लड प्रेसर कम छ, त्यसलाई चाहिँ इम्प्रुभ गर भनेको छ, अब कसरी गर्ने। वेट एकदम पर्फेक्ट छ। त्यसपछि फोर्थमा चाहिँ ड्रिङ्कको छ, ड्रिङ्क म गर्दैन, स्मोकिङ पनि म गर्दैन। ड्रिङ्क गर्दैन भन्नाले कहिले कहिले यसो गरिन्छ तर त्यस्तो ऊ हुँदैन होइन। अनि स्मोकिङ गरिँदैन, त्यो सबै नर्मल देखाएको छ। कोलेस्ट्रोल पनि एकदम दामी देखाएको छ, अनि त्यो सुगर पनि बबाल देखाएको रहेछ। अनि एज अनुसार चाहिँ हार्ट अट्याक आउने के हुन्छ नि त, हृदयघात हुने कतिको चान्स छ भनेको यहाँ चाहिँ 0 पोइन्ट यतातिर 0.3% भनेर यहाँ चाहिँ चान्स देखाएको छ। त्यो एकदमै कम हो, न्यून नै हो, त्यो एज अनुसार हुँदो रहेछ होइन। मेडिकलका कुराहरू पनि ओभरअलमा दामी भयो, ठिकै छ, तर डिप्रेसन अलिकति केही पर्सेन्ट देखाएको छ। अब हामी चाहिँ एकछिन काम गर्छौँ। यो पिङ्क कलरको छ नि, यसलाई सब हटाएर फेरि अस्तिको ब्लगमा जुन देख्नुभएको थियो नि त्यही नै काम गर्नु छ। त्यो गरिसकेपछि चाहिँ फेरि हामी चाहिँ आजको प्लानिङ चाहिँ के छ भने कुखुरा लिन जाने, कुखुरा लोकल कुखुरा लिएर खाने प्लान छ होइन। त्यो कुखुरा चाहिँ सस्तोमा पाइन्छ अरे, के पाइन्छ त्यहाँमा हामी फार्ममा जान्छौँ होइन। अब म चाहिँ एकछिन काम गर्छु, लगभग 2 घन्टा अझै काम छ, 2 घन्टा नभन अझै 1.5 घन्टा जति काम छ। 1.5 घन्टा काम सकेर हामी सिधै उहीँ त्यो कुखुरा फार्ममा जान्छौँ।
मस्त हिटर चलिरहेको छ यता, त्यो हिटरले चाहिँ यता पनि न्यानो बनाइरहेको छ, तातो भइरहेको छ मलाई चाहिँ होइन। अनि एउटा कुरा चाहिँ भन्ने बिर्सेछु म चाहिँ, अस्ति यसो स्यालेरी बढाउने भन्ने कुरा गरेर गएको साहुबालाई, साहुबाले तैँले पहिला यो दारी काटेर आइज अनि कुरा गर भन्दै थियो। त्यसलाई चाहिँ मेरो दारीदेखि पर्सनल दुश्मन छ कि साहुबालाई, मनै पराउँदैनन् कि यिनीहरूले दारी राखेको, दारी फालेर आइज भन्दै थियो रे।
भनेको थियो। अब कसरी काट्ने हो र खै, यता फेरि यो पुरै मिलाएर हान्न पर्छ र लास्ट लफडा लाग्छ यार काम। अर्को खनाल गयो, बाथरुम गयो, अब त्यो कतिखेर आउने हो। आमामामा भोटेहरू भएनन् भने त हामी नेपाली पनि त्यस्तै छौँ कि, मैले बिगारेँ, हामी पनि त्यस्तै छौँ, हामीले टेर्दैनौँ अरे फिट्टिकै होइन, टेर्दै टेर्दैनौँ हामीले। काम चाहिँ लगभग सकियो, आजको पनि काम सकियो सबै होइन, केटाहरू सबै बाहिर गइसकेका छन्। अब हामी चाहिँ कुखुरा लिन जाने हो। कुखुरा लिन चाहिँ यहाँबाट साइकलमा लगभग 3 मिनट जति लाग्छ। अब हामी चाहिँ उहीँको कुखुरा फार्ममा भेटौँला है त। ओके गाइस, सो फाइनली हामी चाहिँ फार्ममा आइसकेको छौँ होइन। भर्खर ड्युटी भ्याएर अब काम गर्छु त्यो तपाईँले देखिसक्नु भएको छ। हामी चाहिँ आएको खनाल, एकजना खनाल अनि दिपेश र म आएको छौँ। म चाहिँ यता ब्लग बनाउँछु, साथीहरूले चाहिँ कुखुरा छोप्छन् रे होइन। गाइज ओमानन्दी नि रोजेर लैजाने हो, यो हामीले यति ठुला ठुला रोजेर छौँ होइन। 3वटा रोजिसक्यो, 3वटा जम्मा ओमानन्दमा 3वटा यार। यस्तो सस्तो यार, लास्टै सस्तो रहेछ नि। यो चाहिँ नेरी भन्ने ठाउँ है गाइज, नेरी भन्ने।
आउनु होला।
आउँदैन आउँदैन बुढी, कहाँ यत्रो आउँछ, यो त माल छ त। कति गरौँ हो त यहाँ लास्टै
अझ त्यो रातो उहाँले समाएको रातो गाई त होला क्या।
त्यो झन् भने नै समाते केटोले।
आमामामा त्यो त छोप्नु उचाल्नै नसक्ने छ।
अँ
5 मान्दा दिनै पर्छ के, पाप लाग्छ न त हेर यो जाडोमा। ओ
तर दुःख नि लाग्छ, दुःख यार।
गरौँछ नि बुढा,
यो चाहिँ हलौँ हो क्या बरु
त्यो चाहिँ हल्लिन्छ होला क्या, त्यो चुरोमा छ।
सुरुमै समातेको होला।
अँ तर यो कलिलो छ क्या बुढा, कलिलो छ,
ए हो रहेछ हो रहेछ, ठिक छ ठिक छ।
अलिक कलिलो छ क्या।
त्यो कहिले पनि चाहिन्छ, छिप्पिया त खाइसाध्दैन।
मासु चाहिँ अलिक खानु पऱ्यो नि त।
छिटो गरौँ छिटो गरौँ, पानी उम्लिसक्यो, पानी
पानी उम्लिसक्यो, कहाँ जाने अब तिमी?
म जाउँ त, म गएँ, दुईवटा लगेर गएँ।
सो गाइज हामीले चाहिँ लिइसकेको छौँ होइन। यता साथीहरूले यता काट्दैछन्, देखाउनु चाहिँ हुँदैन। अब यो साउथ कोरियामा चाहिँ यसरी यो जीव जन्तुहरूलाई काटेर खाएको भिडियो यताउता भयो भने पुलिसले सिधै लैजान्छ। अनि अर्को कुरा चाहिँ युट्युबमा पनि यस्ता कुराहरू हाल्न हुँदैन, त्यही भएर मैले यता देखाएको चाहिँ छैन। अब यसपछि चाहिँ हाम्रो पानी तताउने काम भइरहेको छ अरे भित्र।
म
हिलो यार, हिलो यार, माया झन् फेरि छोपिएन।
बुढीलाई दिएको थिएँ त्यो त।
कस्ता मान्छेलाई बिहा हो त तपाईँले? जाने बेला नि भनेर अझ फेरि बिर्सिन्छ कि भनेर पछि।
यो मात्रै छुट्टै बनाउला।
यो डायमन्ड पनि हाल्नुपर्ने यार, डायमन्ड अघिको त उतै गयो क्या यार, दुईटा त।
सिधै सिधै गरेर केटा त छैन कि, एउटा मात्र छ कहाँ गयो भनेर माथि रहेछ यस्तो भयो भने दुई ठाउँमा गरेर 3 1 90 भनेर मिठो भएको
मिठो सपिङ गरेर
अब चाहिँ लोकल कुखुरा म बनाउँदैछु होइन, यस्तो मिठो बनाउँछु कि कुरै छोड क्या, केटाहरू त चाखेको चाखै हो।
हो।
एक र दुई हो र। मासु चाहिँ आयो।
आमा
फेरि ढाड्दै आयो त यस्तै गरी।
ए हो, त्यो हुने होला। कोरियन छुरीको है, मलाई त कोरियनहरू त्यस्तो त्यस्तो त्यस्तोहरू लगभग सबै
मजा लाग्यो।
हुन्थ्यो होला है सुरज, त्यतिसम्म भइदियो भने चाहिँ।
होइन, अब त कति यताउति।
यो चाहिँ धेरै हाल्नु हुँदैन।
5,64,900।
ब्रदरले यता चाहिँ कलेजा सलेजा के के हुन्छ नि त्यो कुखुराको ऊ बनाइरहेको छ। मैले चाहिँ यता यो जस्ट ग्रेभीको लागि यता मैले बनाएको छु। अनि त्यसपछि यो सन्दीपले चाहिँ यो पुरै काटेर भ्याइसकेका छन् होइन। अनि खनालले चाहिँ यता हिसाब किताब गरिरहेको छ। सुरजले चाहिँ यता के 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 काटिरहेको छन्, टमाटर प्याज लसुन के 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 काटिरहेका छन्।
तपाईँले के गर्नुभयो अरे?
म त भिडियो बनाइरहेको छु।
ए भिडियो मात्र।
हालेको छुइनँ, हालेको छुइनँ। मैले यता स्पेसल बनाइरहेको थिएँ, मलाई हेल्प गरेको चाहिँ प्रकाश ब्रदरले हो।
अब यो बहिनीको घर घरतिरको भागेर बिहा, ऊ भागेर बिहा अरे ऊ त्यहाँ
ए मैले पनि देखाएको थिएँ।
हाम्रो चाहिँ एक महिनाको खर्च कति हुँदो रहेछ भने यहाँ हाम्रो खनाल ब्रदरले भनिदिन्छ।
सिसा त कति लिएर सक्ने हो?
खनाल भनिदेऊ त, एक महिनाको एकजनाको खर्च कति हुन्छ भनिदेऊ त एक फेर।
त्यो छवटाको एउटै
एकजनाको चाहिँ एक महिनामा हाम्रो चाहिँ 6वटा सपिङ गर्छौँ हामीले जम्मा।
काटेर ल्याएर पुगिहाल्छ।
6वटा सपिङ, 6जना छौँ, 6जनालाई चाहिँ ट्याक्कै 30 लाख वन भनौँ न, 29,60,000मा हाम्रो एक महिनाको सपिङ।
त्यही ज्यादा
एक महिना भन्दा नि कति 6 हप्ता।
त्यसमा 6जनालाई भाग लाउँदाखेरि लगभग 5को हाराहारी 493 पर पर्सन पऱ्यो भनेपछि 5 लाख रुपियाँ चाहिँ
नेपाली 50,000 एक महिनामा, एक महिना खाना खर्च नेपाली 50,000 लाग्दो रहेछ एकजनाको। सबैले मेरा साथीहरूका घरका फ्यामिलीले सबले हेरा है, त्यो पैसा फेरि हिसाब गरौँला यताउता, त्यो बुझ्नुभयो नि। 50,000 नेपाली खर्च हुँदो रहेछ। फेरि कुखुरो ल्यायो यताउता गऱ्यो भने होइन, त्यो झन् सस्तो उता मार्केटबाट ल्याउँदा भन्दा। मार्केटमा म 18,000मा एउटा कुखुरो आउँछ, यहाँ चाहिँ 15,000मा आउँछ। अघि तपाईँले देखिसक्नु भएको छ होइन। यता चाहिँ चट्ट यस्तो मिठो बास्ना आएको छ नि गाइज, यस्तो मिठो बास्ना आएको छ, कुरै छोडौँ, दामी भइरहेको छ होइन।
93 चाहिँ तिर्नु पर्छ। तिर्ने त मैले मात्रै हो यार, मैले दिपेश मात्रै।
मैले नै होला नि, मेरो कति भएको थियो नि?
र ओके गाइज, सो यो जस्तै अहिले आयो नि 4 लाख समथिङ समथिङ 93,000 आएको छ नि, कसैले 2 लाख गरे हुन्छ, कसैले 3 लाख गरे हुन्छ, कसैले 5 लाख गरे हुन्छ।
भनेपछि मैले
डिभाइड बाई गर्छौँ, टक्क मिलाएर हिसाब गर्छौँ महिना ट्याक्क मर्दाखेरि त्यस्तो अवस्था हुन्छ।
प्लस
50,000 त यत्तिकै खानामा खर्च हुन्छ। अझ बसाइको खर्च त केही पनि छैन होइन, बसाइ धन्न हाम्रोमा छैन र हो, नत्र अरू ठाउँमा त ओहो कुरै छोड्नु न, बसेको वाइफाईको पनि बिल
ऊ त्यो 93
त्यो टर्को भएछ नि त।
के हुनुपर्छ थाहा छ, तिर्नुपर्छ कम्पनीलाई, वाइफाई पानी ग्यास सबै। हाम्रो त खाएको मात्रै 50,000 हो, हाम्रो फेरि लास्ट अब खुवाइ त त्यस्तै छ, त्यही भएर यत्रो मोटाएर। अब चाहिँ म टेस्ट गर्छु कस्तो छ एक पिस। केटा टुथपिक छैन, टुथपिकै चाहिन्न क्या, हाम्रो त
छैन
82 92 दुई मान चाहिँ
हातै काफी छ। गाइज यो पहिलो चोक्टो चट्ट
सुरजले पनि प्रकाशलाई नै हाल्नु पऱ्यो क्या। अनि त्यस पछाडि तिमीले पनि उता प्रकाशलाई
म 23,000 हालिदिनु पऱ्यो नि, मैले प्रकाश
यस्तो दामी छ नि, यस्तो दामी।
उता
ब्रोलाई नै सिङ्गल हालिदिन्छु, उता 1 लाख हालिदिन्छ, 1,23,000 भयो होइन।
आहा, यो त कलेजो होला यार।
31 पाउनु पर्नेमा अब कति बाँकी हो त्यो चाहिँ
8,000 लाग्यो।
अब सुरज ब्रोलाई फेरि तिनतिर थोरै थोरै
बाबा
ट्याक्क भयो क्या।
बाँड्नु पर्ने भयो क्या।
अर्को आइटम फेरि उ त्यहाँ बन्दैछ अझै।
झ्याउ ल्याउँछ त्यसले त।
त्यसो गर्नु न, मलाई हालिदिनु।
प्रकाश ब्रोले
मारी सिजाक भइसकेछ नि त। ल हो यो चिज हो क्या, चिज कता हो?
चिउरा छैन केटा, चिउरा?
चिउरा होइन, पख यसै स्वादिलो।